बेला मन्त्री कुलमान घिसिङ यति बेला शिक्षण अस्पताल महाराजगञ्जमा आइपुग्नु भएको छ, तपाईँ देख्न सक्नुहुन्छ।
भाइलाई चाहिँ एक्लै हुँदाखेरि पैसा माग्न आएर कोही कोही हो, अब म नेताको मान्छे इन्डियन भनेको छ क्या,
कसले?
अनि सिस्टरहरूलाई पनि
सिस्टरहरूलाई पनि थर्काएर आउनु भएको थियो अरे होइन।
खोइ देखाउनु त,
क्याफेमा पनि त्यस्तो गरेको रहेछ।
फोटो छ?
फोटो इन्स्टामा गरेको हुन्छ।
यही हो मान्छे।
नवराज बस्ने। ओहो, यो मान्छे ठगिरहेको छ।
हेर्नुहोस् त।
टिकाको भोलिपल्टको दृश्य यो तपाईँ देख्न सक्नुहुन्छ। यति बेला उहाँ बिरामीको अवस्था बुझ्न यति बेला हस्पिटलका विभिन्न ब्लकहरूमा गइराख्नु भएको छ। त्यही।
हड्डी भाँच्यो भन्ने सर उहाँ भाइको चाहिँ अलिकति नाजुकै छ क्या।
किन लाग्यो?
हामीले ल्याउँदाखेरि यो मात्र बाँकी थियो, नसा मात्र बाँकी भइरहेको हो। यो नसा नगएर चाहिँ जस
ठिक भइहाल्छ। अब जस्तो गर्दा छातीमा दुईवटा लागेको त अहिले एकदम स्ट्रङ होइन, आत्मबल हुनु पऱ्यो नि। अरू त सरकारले गर्ने काम गर्छ है। ल थाहा हुँदैन नि, आफ्नो लागि के फरक पर्छ, केही फरक पर्दैन, ठिक भइहाल्छ। त्यो हड्डी भाँच्या हो,
हड्डी भाँच्यो, उसको लागि यो फिक्सेटर लागेको छ।
त्यही भाइले सर्जरीको लागि चाहिँ आफ्नो मासु काट्न सक्दिनँ भन्ने कुरा भइरहेछ क्या हाम्रो। अलिकति उसलाई समस्या पनि रहेछ।
अहिले प्लास्टिक सर्जरी
थाहा हुँदैन नि, आफ्नो लागि के फरक पर्छ, केही फरक पर्दैन।
छाला मात्र फ्ल्याप हाल्ने त्यो मासु काटेको छैन।
छाला त फ्ल्याप हाल्ने कुरा हो, केही हुँदैन। यो ठिक भइहाल्छ। त्यो हड्डी भाँच्या हो,
हड्डी भाँच्यो, उसको लागि यो फिक्सेटर लागेको छ।
टुक्राहरू छैन रहेछ
हँ?
टुक्रा टुक्रै छैन रहेछ।
टुक्रो भएको।
हड्डी भाँच्यो भन्ने सर उहाँ भाइको चाहिँ अलिकति नाजुकै छ क्या।
किन लाग्यो?
हामीले ल्याउँदाखेरि यो मात्र बाँकी थियो, नसा मात्र बाँकी भइरहेको हो। यो नसा नगएर चाहिँ जस अलि राम्रो भएको छ। नसा गएको भए चाहिँ काट्नै पर्थ्यो।
ठिक छ, ठिक भइहाल्छ। त्यो हुन्छ नि, जोडिन्छ नि हड्डी त।
हड्डी त
अरू केही छ त?
धेरै इम्प्रुभ छ अगाडि।
अब हात मात्र हुन्छ, ठिक भइहाल्छ। अब जस्तो गर्दा छातीमा दुईवटा लागेको त अहिले एकदम स्ट्रङ होइन, आत्मबल हुनु पऱ्यो नि, भइहाल्छ। अरू केही छ त त्यसमा भन्नुपर्ने?
भाइ, अस्ति तिमीसँग कति पैसा कसले मागेको थियो?
खै त्यो मान्छे
म यहाँ हस्पिटलमा नि भाइलाई चाहिँ एक्लै हुँदाखेरि पैसा माग्न आएर कोही कोही हो, अब म नेताको मान्छे इन्डियन भनेको छ क्या,
कसले
अनि सिस्टरहरूलाई पनि
सिस्टरहरूलाई पनि थर्काएर आउनु भएको थियो अरे होइन।
पैसा माग्यो?
जबरजस्ती 200 रुपियाँ कति लग्यो अरे?
300 रुपियाँ चाहिँ लग्यो, अनि पछि फेरि 1000 रुपियाँ
फोटो छ तपाईँको लागि?
फोटो छ?
ए इन्स्टाग्रामको सबैलाई ठगिरहेको रहेछ।
खोइ देखाउनु त,
क्याफेमा पनि त्यस्तो गरेको रहेछ।
फोटो छ?
फोटो इन्स्टामा गरेको हुन्छ।
यही हो मान्छे।
नवराज बस्ने। ओहो, यो मान्छे ठगिरहेको छ।
हेर्नुहोस् त, ल हेर्नुहोस् त,
अस्ति
यो भाइले
के भनेर पैसा माग्यो?
300 चाहिँ क्यास लगेछ।
त्यतिखेर तत्काल हामीलाई गरे भयो
लाग्यो भन्नुभएको थियो। त्यति बेला थाहा नै भएन। पछि
ए बुझाएको निर्मलजी हो। अनि अरू केही छ त भन्नुपर्ने? केही छ? उपचार त चाहिँ फ्रीमै भइरह होला सबै, होइन?
त्यो त भइरहेछ।
होइन,
अब खै अब हाम्रो माग त अब त्यही हो, पुनः अब समाउनु, मेन त समाउनु पऱ्यो
सबैको माग त्यही छ, सरकारले काम गरिरहेको छ है।
सकेसम्म चाँडो होस्। अहिले हाम्रो पनि चित्त बुझ्नु छ, कतिजना कति मान्छे मरेको छ, कति घाइते छ, मर्न भएर कतिको गाडीहरू कति आएको, त्यही त हो, राम्रो हुनु पऱ्यो।
हामी काम गर्दैछौँ है, अलि पहिला उपचार हुनु है, त्यसपछि त्यो कार्डहरू त बनाइरहेको होला नि होइन, कार्ड होइन, त्यसपछि के गर्छौँ हामी, के अरू पनि गर्दैछौँ।
त्यो घाइतेहरूलाई के गर्ने भनेर आउनु पर्यो होइन। अब यो हस्पिटल पछि पनि के के हुन्छ त्यसको चाहिँ व्यवस्था पनि गर्नु पर्यो। अरू त सरकारले गर्ने काम गर्छ है। ल है नाम
त्यो मैले स्मृतिलाई पढाएको हो नि, हेर्नुपर्छ छोरी कि
यति बेला मन्त्री कुलमान घिसिङ यति बेला शिक्षण अस्पताल महाराजगञ्जमा आइपुग्नु भएको छ। तपाईँ देख्न सक्नुहुन्छ यति बेला उहाँले यो दसैँको टिकाको भोलिपल्टको दृश्य यो तपाईँ देख्न सक्नुहुन्छ। यति बेला उहाँ बिरामीको अवस्था बुझ्न यति बेला हस्पिटलका विभिन्न ब्लकहरूमा गइराख्नु भएको छ। त्यही अनुरूप यति बेला भने टिचिङ अस्पताल आइपुग्नु भएको छ।
अहिले 5 जना।
ए क्रिटिकल त छैन
क्रिटिकलमा एउटा चाहिँ छ आइसियुमा,
आइसियुमा?
त्यो चाहिँ मोहम्मद अली भन्ने, अहिले पहिलाभन्दा सुधार भएको छ, भेन्टिलेटर निकालेको छ। अरू त ठिकै छ।
को छ खाना अरू सबै भइरहेछ नि, उपचार राम्रै भइरहेछ, खर्च सबै बेहोरेछ नि सरकारले। औषध सौषध बाहिरबाट ल्याउनु पर्ने त छैन, त्यस्तो केही छैन नि होइन? सबै गरेर लानु भएको छ नि। ए अरू चाहिँ उहाँहरूको तपाईँको उहाँको चाहिँ के भएको? एक्सिडेन्ट भएको? ए।
अहिले बालाजुतिर आइसक्नु भयो।